गाउँ बस्तीको दाजुभाइ दिदीबहिनीहरू जति पनि बाहिरतिर गएको थियो होइन, भारतवर्षकै कुनो देशभित्रकै कुना कुनामा गएर कार्यरत छ या पढ्नु गएको छ या बिमारी जचाउनु गएको छ, उनीहरू स्टक भएर बसिरहेको छ। यो लकडाउनको कारणले आउनु सकेको छैन है। अनि हिजो अस्ति भर्खरै मात्रामा जीटीएले पनि एउटा वेबसाइट क्रिएट गरेको थियो। अन्त यदि उहाँहरूले चाहिँ डेटा मात्रै कलेक्सन गर्ने भनेर भन्दैछ, कति चाहिँ हाम्रो फसेको छ भनेपछि चाहिँ काम चाहिँ जब स्टेटले गर्छ भनेदेखि, स्टेट र सेन्टरले नै अब मिलेर गर्छ भनेदेखि त जीटीएको त यहाँ काम केही रहेन। किनभने जीटीएको फेरि वेबसाइटमा गएर फर्म भर्नु, अब बाहिर निस्किनु पनि अहिले गाह्रो छ। कतिवटा अब त्यो साइबरहरू पनि, क्याफेहरू पनि बन्द छ है। कस्तो प्रकारले उनीहरू अप्ठ्यारो भएर गएर त्यो फर्महरू भर्दैछ होला। अनि डबल डबल गर्नुभन्दा त डिरेक्टली बरु वेस्ट बेङ्गलको एउटा वेबसाइट छ है, यो वेबसाइट चाहिँ तपाईँहरूलाई अहिले सार्वजनिक गरिदिन्छु। यहाँ एउटा रेजिस्ट्रेसन कन्ट्याक्ट भनेर छ होइन, control room 03322143625, toll free number छ 1070। त्यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर अनि उहाँहरूको वेबसाइटमा गएर तपाईँहरूले आफ्नो जे जति छ त्यसमा तपाईँहरूले त्यो फर्म फिलअप गर्नुहोस्। किनभनेदेखि जब डिरेक्टली स्टेटले काम गर्छ भनेदेखि तपाईँहरूले डिरेक्टली गरेकै राम्रो। किनभने घरिघरि अब जब जीटीएले गर्नै सक्दैन, उहाँहरूले डेटा खालि कलेक्सन गरेर फेरि स्टेटलाई पठाउँछ भने चाहिँ त्यो डबल काम भयो नि त। यो स्थितिमा चाहिँ उहाँहरू बाहिर निस्किनु पनि सक्दैन नि त फर्म भर्नुको निम्ति। सो that हामीले चाहिँ यो भनिरहेको छौँ र तपाईँहरूले यसमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् टोल फ्री नम्बरमा, अनि उहाँहरूले तपाईँहरूलाई त्यो वेबसाइट दिन्छ। त्यो वेबसाइटमा तपाईँहरूले भरेर अनि तपाईँहरूलाई कस्तो प्रकारले अब कति छ आफ्नो वेस्ट बेङ्गलको दाजुभाइ दिदीबहिनी नानीहरू, हाम्रो यहाँको जनताहरू कहाँ कहाँ फसेको छ, त्यो पहिला उनीहरू कलेक्सन गरेर कस्तो प्रकारले ल्याउने, त्यो स्टेट र सेन्टरको जुन चाहिँ कुरा हुन्छ, त्यसपछि तपाईँहरूलाई कुनै एउटा सुविधा गर्छ होला, त्यसपछि तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ।